www.fewatimes.com.
नमस्कार, फेवा टाइम्सको यो विशेष प्रस्तुति चुनावी प्रस्तुतिमा यहाँहरूलाई हार्दिक नमस्कार छ। म नवराज बजगाई यहाँहरूको बिचमा चुनावी माहौल र चुनावी अभियानका क्रममा रहनुभएका उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डा र जित्ने आधार के के छन् त्यो विषयमा छोटो कुराकानी गर्ने क्रममा छु। यति बेला काभ्रे जिल्लाको काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उमेद्वार गंगाबहादुर दोङ्ग बमध्वज हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँका चुनावी एजेन्डा र राजनैतिक अवस्था र त्यहाँको चुनावी अवस्थाको बारेमा छोटो कुराकानी गर्ने क्रममा छौँ। माओवादीका केन्द्रीय नेता हुनुहुन्छ, बमध्वज भनेर चिनिनुहुन्छ। उहाँ जनयुद्ध अघिदेखि नै नेकपा माओवादीमा समाहित भएर जनयुद्धदेखि अहिलेसम्मको राजनीतिक अथाह राजनीतिक यात्रामा हुनुहुन्छ। उहाँ एउटा स्वाभिमानी र एउटा त्यागको राजनीति गर्ने नेताको रूपमा पनि चिनिनुहुन्छ र जिल्लामा र केन्द्रमा पनि पहुँच भएका एउटा क्षमतावान र प्रभावशाली नेताको रूपमा हामी गंगाबहादुर दोङ्ग बमध्वजलाई चिन्न सक्छौँ। र यति बेला उहाँ काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को चुनावी अभियानमा हुनुहुन्छ। यही क्रममा उहाँसँग कुराकानी जोड्ने क्रममा छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चुनावी अभियानमा हुनुहुन्छ, काभ्रेको 1 नम्बर क्षेत्र अलि विकट क्षेत्र बढिरहेको क्षेत्र छ, यहाँको माहौल कस्तो पाउनु भएको छ?
अब अहिले स्वाभाविक रूपमा माहौल जो तातिराखेको छ, मौसम चिसो भए पनि चुनावी सहगर्मी निकै बढेको छ। यसमा अहिले जो दुईटा ठुल्ठुलो वामपन्थीहरूको एलायन्सले गर्दा जनतामा उत्साह र उमङ्ग पनि छाएको छ। त्यस कारणले पनि अब यो चुनावी सहकर्मी बढेको हो भन्ने मैले बुझेको छु।
यहाँ चुनावी अभियानमा हुनुहुन्छ, त्यो क्षेत्र अलि विकट क्षेत्र छ, यहाँका मुख्य एजेन्डाहरू, चुनाव जित्ने आधारहरू र एजेन्डा चाहिँ के के छन्?
अब एजेन्डा त स्वाभाविक रूपमा मुलुकमा संविधान स्थापित गर्ने, संविधानले दिएको अधिकारहरूलाई जनतामा सुसूचित गर्ने र जनताबाट प्रशिक्षित नै हुने हो। र अहिले जो संविधानले दिएको अधिकारहरूलाई जनतामा सम्पन्न गरेर र जनतालाई नै विकास निर्माणको समृद्धिको नारा लिएर हामी अगाडि बढिराखेका छौँ। र विगतमा जे जस्तो चाहिँ भए पनि अबको स्थितिमा र अबको सन्दर्भमा संविधानलाई कार्यान्वयन गर्ने दिशाबाट हामी अगाडि बढिराखेका छौँ। र संविधानलाई कार्यान्वयन गर्ने सवालमा गणतन्त्रलाई संस्थागत विकास गर्ने, सङ्घीयतालाई संस्थागत विकास गर्ने, अनि अहिले समावेशी समानुपातिकलाई स्थापित गर्ने, धर्मनिरपेक्षतालाई कार्यान्वयनमा लाने र यी लगायत सामाजिक क्रान्तिदेखि आर्थिक क्रान्तिमा फड्को मार्नुपर्ने हुन्छ। समृद्धि भनेको नै आर्थिक क्रान्तिमा पर्छ र आर्थिकको चाहिँ मेरुदण्ड नै र अहिलेको विकास निर्माणको प्रक्रिया हो। त्यस कारणले यसको विकासलाई नै प्रमुखताका साथ अगाडि बढाउने हो र समृद्धि नै नेपालको आकाङ्क्षा हो, समृद्धि नै नेपालको विकास हो, समृद्धि नै नेपालीहरूको आशा हो भन्ने नै बुझ्छु।
जस्तो वाम गठबन्धनको संयुक्त घोषणापत्र छ, त्यहाँ घोषणापत्रमा रहेका मुद्दाहरू बोकिराख्नु भएको छ, सँगै यहाँको क्षेत्रका आफ्ना स्थानीय मुद्दाहरू चाहिँ केही समेट्नु भएको छ?
स्वाभाविक रूपमा मेरो अलि दुर्गम ठाउँ पनि हो। काभ्रेको 1 नम्बर प्रदेश, 1 नम्बर सङ्घ भनेको चाहिँ दुर्गम क्षेत्रभित्र पर्छ। त्यहाँ विविध चाहिँ भूगोल र बस्तीहरू छ। डाँडापारी हेर्ने हो भने त्यहाँ बाटोको आवश्यक छ र बाटो नै प्रमुख समस्या हो त्यहाँको। अनि त्यसपछि त्यहाँको शिक्षामा विद्यालयहरूको समस्या छ र दोस्रो कुरा त्यहाँ चाहिँ एउटा स्वास्थ्यको समस्या छ। चौकीहरू, स्वास्थ्य चौकीहरू पनि राम्रो बनिराखेको छैन, त्यहाँ समस्या त्यो छ भने। अनि त्यसपछि रोसीमा आउँदा त्यहाँ मुख्य कुरो चाहिँ बाटो हो। दोस्रोमा त्यहाँको चाहिँ वन जङ्गललाई संरक्षण गर्ने र त्यहाँ भएका जडीबुटी खनिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने नै प्रमुख हुन्छ। र तेस्रोमा त्यहाँ स्वास्थ्यमा चाहिँ स्वास्थ्यको समस्या छ र चौथोमा त्यहाँ चाहिँ शिक्षाको छ त्यहाँ। र जहाँसम्म तिमाल भेगमा आइसकेपछि त्यहाँ चाहिँ खानेपानीको अभाव छ र भएको बाटोहरूलाई स्तर उन्नति गर्नु छ र शिक्षामा पनि अलिअलि समस्या छ, त्यो समस्यालाई पनि हल गर्नु छ र स्वास्थ्यमा पनि समस्या छ, त्यो समस्या हल गर्नुपर्नेछ। कोसीबारी बाटोकै समस्या हो र बाटो र शिक्षा र स्वास्थ्यमा समस्या हो र कोसीबारी पनि पानीको समस्या छ र तिमाल र कोसीबारीमा अलि पानीको समस्या हो। अनि त्यसपछि दाप्चामा आइसकेपछि पानीको समस्या हो र त्यहाँ भएको बाटोहरूलाई स्तर उन्नति गर्ने हो र त्यहाँ स्वास्थ्य भवनहरू राम्रो बनाउने हो र स्वास्थ्यको पनि त्यही लेभलमा उठाउने हो। जहाँसम्म पनौतीमा आउँदा पनौतीमा एउटा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने, त्यहाँ भएका बाटाहरूको पिचको चाहिँ व्यवस्था गर्ने, कालोपत्रे गर्ने र त्यहाँ चाहिँ अब जो चाहिँ खेतीयोग्य जमिनहरू छ र खेतीयोग्य जमिनहरूलाई बचाउने र कृषिमा आधुनिकीकरण गर्ने र पनौतीको समस्या हो। जहाँसम्म खनीखोलामा जाँदा बाटोकै समस्या हो, खनीखोलामा पनि बाटोकै समस्या, त्यहाँ शिक्षाकै समस्या र स्वास्थ्यकै समस्या छ। त्यस कारणले मैले चुनाव लडेको ठाउँमा दुर्गम बस्ती र दुर्गम ठाउँ भएको हुनाले अहिले मैले चुनाव लडेको ठाउँमा बहुप्रतिष्ठित जो के भन्छ खोपासी तालढुङ्गा बाटो छ, बहुप्रतिष्ठित बाटोलाई व्यवस्थित ढङ्गले लाने जो बिचमा 100 मिटर जति अड्किराखेको छ त्यसलाई खुलाइसकेपछि यो हामी खोपासी तालढुङ्गा हुँदै भोर्लेनी मकवानपुरसम्म पुग्न सक्छ र बाटो त्यही समस्या छ र त्यहाँको समस्या भनेको बाटो नै हो, स्वास्थ्यको समस्या हो। यही कुरो बुझ्दछु म।
जस्तो यो क्षेत्रमा विगतदेखि नै वामहरूको चाहिँ वर्चस्व रहेको छ, अहिले चाहिँ तपाईँहरू दुई वाम मिलेर वाम गठबन्धन बन्नु भएको छ, नेकपा एमाले र माओवादी केन्द्र मिलेर। यो मतलाई हेर्ने हो भने तपाईँहरू धेरै माथि हुनुहुन्छ, तर अहिले बाहिर चाहिँ के छ भने दुई पार्टीका कार्यकर्ताहरू बिच चाहिँ अन्तर्घात हुने हो कि यिनीहरूले सहयोग नगर्ने हो कि भन्ने त्यस्तो हल्ला आइरहेको छ। यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने सोचाइ बनाउनु भएको छ या गरिराख्नु भएको छ?
अब मुख्य कुरो त अहिले पार्टीले एलायन्स भनेको छ, मलाई लाग्छ अहिले पार्टीले एलायन्स भनेको छैन, पार्टीले एकता भनेको छ। अब कानुनी हिसाबले प्राविधिक हिसाबले नमिलेको कारणले मात्रै दुईटा चिन्ह लिएर हामी गइराखेका छौँ। अहिले पार्टी एकताकै प्रक्रियामा भएको हुनाले अब दुइटै पार्टीका कार्यकर्ताहरू एकै ठाउँमा आउने रहेछ भने, आउँछ भने अहिले घात र अन्तर्घात गर्नु किन? त्यसकारण अहिले घात र अन्तर्घातको त कल्पनै गर्न सक्दैन, त्यो हुनै सक्दैन र गर्नुहुन्न। र म अहिले पनि तपाईँको चाहिँ कार्यकर्ता जनतासँगै छ, दुइटै पार्टीको कार्यकर्तासँग बसिराखेको छु र हिँडिराखेको छु। मलाई लाग्छ एउटा छेउ पनि मलाई त्यस्तो अनुभूति भइराखेको छैन र त्यस्तो आइराखेको छैन, मैले त्यस्तो भेटाइराखेको छैन। त्यसमा त बाहिर जो विरोधीहरूले आफ्नो स्वर्ग गुम्छ भनेर, लुट्ने स्वर्ग गुम्छ भनेर जो अफवाह फैलाइराखेको छ, मलाई लाग्छ यो अफवाह मात्रै हो। यो अहिले हाम्रो दुईटा पार्टीको बिचमा यो कन्डिसन छैन र सम्पूर्ण साथीहरू भावनात्मक एकता र जो विचारको एकता, सबै कार्यक्रमको एकता र सहृदयका साथ सँगै हिँडिराख्नु भएको छ, सँगै लड्नु भएको छ र सँगै चाहिँ जो चाहिँ कार्यक्रमहरू गर्दै आइराखेको छ। मलाई लाग्छ मलाई एउटा शङ्का पनि छैन र दुइटै पार्टीका कमरेडहरूले अहिले साथ दिनुभएको छ। यही नै मलाई खुसी लागेको छ। जो बाहिर भनेको छ मान्छेले त्यो होइन।
भनेपछि यहाँ जितमा ढुक्क हुनुहुन्छ, निश्चित हुनुहुन्छ?
म एकदम मैले यो घुम्दै आउने क्रममा मैले प्रचार प्रसार गरिराखेको छु। अब म मेरो चाहिँ झन्डै झन्डै अब यो प्रचार अभियानको क्रममा नै छु। म आज यो अभियानकै क्रममा आइपुगेको छु र यसमा मलाई लाग्छ अब वामपन्थीहरूको जित र मुख्यतः एक नम्बर सङ्घभित्रका सबै सिटमा र अरूले चाहिँ कल्पना गर्न नसक्ने खालको विजय हुन्छ र विजयको सुनिश्चित छ भन्ने मलाई विश्वास लाग्छ। र काभ्रेमा भएका सबै वाम उमेद्वार 6 जना, हामी 6 जना उमेद्वार छौँ र सबै चाहिँ कमरेडहरूले विजय गर्नुहुनेछ र जनतामा उत्साहित छ र जनतामा उत्साहित त्यो वर्गमा उत्साहित छ जुन वर्गले हामीलाई माया गरेको छ त्यो वर्गमा उत्साहित छ, जित सुनिश्चित छ।
हजुर, यहाँले यसो भनिराख्दा यहाँको क्षेत्रमा चाहिँ विपक्षीहरूले यहाँहरूलाई चाहिँ छिर्न नदिनेसम्मका चाहिँ धम्की दिएका छन् भन्ने बाहिर मिडियामा पनि आइराखेको छ, सँगै यहाँहरूका चाहिँ प्रचार सामग्री च्यातेको भन्ने पनि कुरा छ, त्यो चाहिँ के हो?
अब सामान्यतया साथीहरूले अब के गर्नुभयो मलाई थाहा छैन। हामीले भनिँदै आएका छौँ, लोकतन्त्रका मसिया ठान्ने साथीहरूले जसरी अब लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गले प्रचार गर्न पाइन्छ, प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढ्न पाइन्छ र अब यो लोकतान्त्रिक गणतन्त्र भनेको छ, जसलाई हामी हो जन्म जननी हामी हौँ भनेर भनेका साथीहरूले जुन ढङ्गले त्यसो गर्नुभएको छ, हामीले खबरदारी गरेका छौँ, उहाँलाई सल्लाह सुझाव दिएका छौँ, हरेक चाहिँ माध्यमबाट उहाँलाई जानकारी गरेको छ। मलाई लाग्छ पछिल्लो घटनाहरू त्यसो आइराखेका छैन र जहाँसम्म उहाँहरूले डाँडाकाँडा काहीँ छिर्न दिँदैन भन्ने कुरा छ, यो त लोकतन्त्रमा सुहाउने कुरा होइन। उहाँहरूले भनिनै भएको छ भने उहाँहरू आफैले आफैलाई आफ्नो काँध छोटाइराखेको छ भन्ने म बुझ्छु। र त्यसकारण लोकतन्त्रमा कसैले कसैले पस्न दिइने छैन भने चाहिँ निषेधात्मक राजनीति लोकतन्त्रमा हुँदैन। यदि त्यही भन्नुभएको छ भने साथीहरूले भुलचुक गर्नुभयो, भुल्नुभयो भन्ने लाग्छ। जहाँसम्म उहाँहरूले रोके पनि अब वामपन्थीको अभियानलाई रोक्न सक्ने स्थिति छैन। अब यो मुलुकमा कसैले रोक्न सक्ने चाहिँ तागत वामपन्थीहरूलाई रोक्नका लागि, अहिलेको एलायन्सलाई रोक्नका लागि अब कसैको केही लाग्नेवाला छैन। यो अगाडि हिँड्यो, अब हात्ती अगाडि हिँड्यो, लम्क्यो, लम्किसकेपछि अब यो पछि पछि भोग्ने भन्दा अर्को विकल्पै छैन।
हस्, अन्तमा आफ्नो क्षेत्रका मतदाता र काभ्रेली मतदाताहरूलाई, जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरूलाई म के भन्न चाहन्छु भने हिजो अधिकार प्राप्तिको निम्ति जनताले घर घर, दैला दैला, भुइँगल भुइँगल र चोटा चोटामा राखेर बचाइदिनु भयो र यहाँसम्म ल्याउनु भयो, आन्दोलनलाई यहाँसम्म बचाएर ल्याउनु भयो। र अहिले जो अधिकारका निम्ति लड्दा लड्दै अब यो परिवर्तन भएको छ र यो उपलब्धिहरूलाई संस्थागत गर्दै अब समृद्धिको लागि लड्दैछौँ। र मेरा निर्वाचन क्षेत्रका मेरा बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबै सम्पूर्णमा म के आग्रह गर्छु भने हिजो अधिकार प्राप्तिको लागि लड्ने क्रममा माया गरिदिनु भयो र आज पनि तपाईँको चाहिँ समृद्धिको लागि लड्दैछौँ र सबै नेपाली जनतासँगै, हाम्रो काभ्रेली जनता, मेरो क्षेत्रकै जनतासँग साक्षात्कार गर्दै र उहाँहरूसँगै अगाडि बढिराख्ने प्रण गर्छु। त्यस कारणले उहाँले माया गर्नुहुनेछ र माया गर्नुपर्छ र मैले तपाईँहरूको साथ र सहयोग मागेको छु र मलाई लाग्छ 21 गते यहाँहरूले सहयोग र सहयोग साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही हो मेरो।
हस्, यहाँलाई जितको शुभकामना छ।
धन्यवाद।
www.fewatimes.com.